नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म प्रनिशा लक्ष्मी।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
मिटरब्याज पिडितको समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने प्रधानमन्त्रीको आश्वासन। माग सम्बोधन भएपछि मात्रै काठमाडौँ छोड्ने पीडितको अडान। चितवन 2मा न्यौपाने र तनहु 1मा खनाललाई उपनिर्वाचनमा उम्मेद्वार बनाउने नेकपा एमालेको निर्णय। बारा 2को उम्मेद्वारको टुङ्गो लाग्न भने बाँकी। वैशाख 10मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सार्वजनिक। लामिछाने ढुक्क, खरेल र वाग्ले भने आशावादी। सरकारले तोकेका पर्यटकीय गन्तव्यमा एक्लै घुम्न जान नपाइने व्यवस्था लागू। पथ प्रदर्शक अनिवार्य, पर्यटकीय सुरक्षा बढ्ने विश्वास। र नेपाललाई विश्वको स्पोर्ट्स हबका रूपमा विकास गर्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाई। खेलाडी र खेल क्षेत्रको विकासमा ध्यान दिने प्रतिबद्धता। ग्लोबल न्युज अब विस्तारमा। सरकारले मिटरब्याज पीडितहरूको समस्या समाधानका लागि न्यायिक अधिकार प्राप्त उच्चस्तरीय आयोग गठन गर्ने भएको छ। मिटरब्याज पीडितहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समस्या समाधानका लागि कानून निर्माणको प्रक्रिया सुरु भएको समेत जानकारी दिएका छन्।
11 दिन पैदल हिँडेर काठमाडौँ आएका मिटरब्याज पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। सरकारले उनीहरूसँग वार्ता गर्न समिति समेत गठन गरेको भए पनि प्रधानमन्त्री दाहालसँग भेट्ने पीडितहरूको चाहना थियो। त्यही चाहना अनुसार शनिबार बिहान उनीहरू हिँडेरै बालुवाटार पुगेका थिए। प्रधानमन्त्रीको सरकारी निवास जाने क्रममा नाराबाजी गर्दै पुगेका उनीहरू बालुवाटार प्रवेश गर्दा भने मौन थिए। मिटरब्याज पीडितहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले समस्या दीर्घकालीन समाधानका लागि ऐनको व्यवस्था नभएकाले अब सरकारले ऐन निर्माणको काम थालिसकेको जानकारी गराएका छन्। मिटर ब्याजीलाई ऐनद्वारा नै कारबाही गर्न र उनीहरूमाथि मुद्दा चलाउन सक्ने गरी ऐन तयारीको अन्तिम चरणमा रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले उच्च स्तरीय आयोग ऱ्यापिड एक्सन पोस्ट सरह काम गर्ने गरी अघि बढाइने समेत आश्वासन दिएका छन्।
तत्काल पनि केही गर्नु छ र दीर्घकालीन ढङ्गले पनि यसलाई समाधान गर्नु छ। एउटा समस्या भनेको अलि दीर्घकालीन समाधान गर्ने भनेको ऐनकै व्यवस्था छैन। मिटरब्याज पीडितहरूलाई न्याय दिने र मिटर ब्याजीहरूलाई कारवाही गर्ने ऐनकै अभाव छ। त्यसकारण मैले यो पटक आउने बित्तिकै त्यो ऐन ड्राफ्ट गर्न लगाएँ र अहिले त्यो ऐन अन्तिम चरणमा छ, ताकि मिटर ब्याजीहरूलाई ऐनद्वारा नै उनीहरूलाई कारवाही गर्न सकियोस्, उनीहरूमाथि मुद्दा चलाउन सकियोस् र पीडितहरूलाई न्याय दिलाउन सकियोस् भनेर त्यो ऐन बनाउने प्रक्रिया अगाडि बढाइएको छ।
छलफलका क्रममा पीडितहरूले भने आफ्ना 6वटा मागहरू पूरा सम्बोधन भएपछि मात्रै काठमाडौँ छाड्ने अडान राखेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले गृह मन्त्रालयको सरकारी टोलीसँग सम्झौता गरेर मात्रै घर फर्किने भनेका थिए। तर पीडितहरू भने आफ्ना समस्या समाधान हुने अवस्थामा मात्रै घर फर्कने बताउँदै आएका छन्।
काठमाडौँमा आन्दोलनरत छ। यो बीचमा।
पासवानजी प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्नुहुन्छ।
सरकारले मिटर ब्याजीलाई अपराध घोषणा गर्दै त्यसै अनुसारको कानून निर्माण गर्ने निर्णय यसअघि गरेको थियो। सरकारले संसदको चालु अधिवेशनबाटै कानून निर्माण गर्ने प्रक्रिया समेत सुरु गर्ने तयारी सुरु गरेको छ। यसअघि पनि सरकारले मिटरब्याज पीडितहरूको समस्या समाधानका लागि कार्यदल समेत गठन गरेको थियो, जुन कार्यदलले कानून निर्माण गर्न सरकारलाई सुझाव दिएको थियो। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।
नेकपा एमाले आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 र तनहु क्षेत्र नम्बर 1 को उपनिर्वाचनको लागि उम्मेद्वार चयन गरेको छ। शनिबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालय बैठकले चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा रामप्रसाद न्यौपाने र तनहु क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। पार्टीको सम्बन्धित निर्वाचन क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटिको सिफारिसमा दुवै कमरेडहरूलाई उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरिएको पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। तर एमाले बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा भने भोलि आइतबारसम्म उम्मेद्वार तय गर्ने जनाएको छ।
तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट हाम्रो पार्टीको तर्फबाट कमरेड सर्वेन्द्र खनाललाई हामीले पार्टीको तर्फबाट उम्मेदवार बनाएका छौँ। त्यस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट पार्टीको निर्वाचन क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटीको पनि सिफारिसमा तनहुँ पनि यस्तै सिफारिस थियो। सिफारिसको आधारमा कमरेड रामप्रसाद नेउपानेलाई चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवार बनाउने निर्णय गरेका छौँ।
त्यसैगरी एमाले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि ठोस, सार्थक र शीघ्र पहल गर्न सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएको छ। मिटर ब्याज असुल गर्ने कामलाई अपराध ठहर्याउने गरी कानून व्यवस्था गर्न र त्यस्ता अपराध कर्ममा लागेकाहरूलाई तत्काल कडा कानूनी कारवाही गर्न पनि बैठकले सरकारसँग माग गरेको पार्टीका प्रचार विभाग प्रमुख गुरुङले जानकारी दिनुभयो।
मान्यता विपरीत सर्वसाधारणलाई अप्ठ्यारोमा पारेर मिटर ब्याज असुल गर्नु गैरकानुनी हो। यस सन्दर्भमा सार्वजनिक भएका कतिपय घटनाहरू अमानवीय समेत छन्। मिटर ब्याजकै पासोमा परेर कतिपय व्यक्तिहरूले घर जग्गा गुमाउनु परेको, कतिपयले मुद्दा मामला बेहोर्नु परेको, कतिपय जेलमा परेको, कतिपयले घर छाड्न बाध्य हुनु परेको र कतिपय बालबालिकाहरूले पढाइ समेत गुमाउनु परेको यथार्थले नेपालको संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख राज्य र सामाजिक न्यायको सिद्धान्तको उपहास गरिरहेको हाम्रो पार्टीको निष्कर्ष छ। हाम्रो लामो समयदेखि पीडितहरूले यस विषयमा गम्भीर ध्यान आकर्षण गर्दा पनि समस्या समाधानका लागि तत्काल ठोस पहल, ठोस कदम नचाल्नु सरकारको संवेदनहीनताको परिचायक हो।
बैठकले अप्रेल 22 मा नेपाल कम्युनिस्ट पार्टीको 75औं स्थापना दिवसबाट लागू हुने गरी पार्टीको वार्षिक कार्यक्रम बनाउने निर्णय गर्दै त्यसका लागि आवश्यक सुझाव दिन पार्टीका सचिवालय सदस्य र स्थायी कमिटिका सदस्यहरूलाई निर्देशन समेत दिएको छ। नेकपा एमालेका नेता भीम रावललाई एमाले कारवाही गर्ने तयारी सुरु गरेको छ। नेता रावल पार्टी हित विपरीत लागेको निष्कर्ष निकाल्दै एमाले वार्ता गर्न उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा कमिटी समेत गठन गरेको छ।
एमाले नेता भीम रावललाई कारबाही गर्ने तयारी भएको छ। नेता रावल र एमाले उपाध्यक्ष विष्णु पौडेलका बीचमा सुरु भएको विवाद कारबाहीको तहसम्म पुगेको हो। त्यसैअनुसार नेकपा एमाले रावलसँग वार्ता गर्न पौडेलकै संयोजकत्वमा कमिटी समेत गठन गरेको छ। कमिटीमा भने माओवादीबाट एमाले प्रवेश गरेका लेखराज भट्ट र रावलकै प्रतिस्पर्धी नेताका रूपमा रहेका कर्ण थापालाई राखिएको छ।
र दशौं राष्ट्रिय महाधिवेशनदेखि पार्टीमै रहनुभएको तर पार्टीको विधि विधान पद्धति मुताबिक नचलिकन बसिरहनु भएको कमरेड भीम रावलसँग चाहिँ संवाद गर्नको लागि र एउटा सहमतिमा पुग्नको लागि, टुङ्गोमा पुग्नको लागि अहिले मिसन ग्रासरुटको सुदूरपश्चिम प्रदेशको पार्टीको अनुगमक भएर जानुभएको पार्टीको उपाध्यक्ष कमरेड विष्णुप्रसाद पौडेलको नेतृत्वमा पार्टी सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट र सुदूरपश्चिम सह इन्चार्ज कर्ण थापाको नेतृत्वमा 3 सदस्यीय टोली बनाएका छौँ र त्यो टोलीले उहाँहरूसँग कुराकानी गरेर आवश्यक टुङ्गोमा पुग्ने र उहाँलाई चाहिँ आवश्यक जिम्मेवारी दिने कुरा त्यस पछाडि चाहिँ निर्णय गर्ने कुरा गर्ने भनेर हामीले निर्णय गरेका छौँ। पहिलो कुरा।
रावललाई कारवाही गर्ने एमालेको तयारी भर्खर सुरु भएको भने होइन। एमालेको पछिल्लो महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिएपछि नै रावल एमाले भित्र एक्लो बनेका थिए। त्यसयता चुनावमा एमाले टिकट नदिएपछि रावल चुनाव प्रचार प्रसारका गतिविधिमा समेत सहभागी भएनन्। अहिले एमाले सुरु गरेको मिसन ग्रास रुट अन्तर्गत अछाममा भएको कार्यक्रममा सहभागी उपाध्यक्ष विष्णु पौडेललाई एमाले कार्यकर्ताले नै लखेटेपछि कारबाहीको चरणसम्म पुगेको छ। यसअघि अछाममा भएको कार्यक्रमबारे उपाध्यक्ष पौडेलले रावललाई सोधेर अछाम जानु नपर्ने भनेका थिए। त्यसको जवाफ रावलले अर्को दिन दिइसकेका छन्।
पछिल्लो दिनमा उहाँले केही गल्ती र केही गम्भीर गल्ती पनि गर्नुभएको छ। उहाँले पार्टीले दिएको जिम्मा अनुसारको काम गर्नुभएको छैन, पार्टीका औपचारिक निर्णयका विरुद्धमा सार्वजनिक रूपमा बोल्नुभएको छ। स्थानीय तहको निर्वाचन आयो, प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन आयो, यस्ता कतिपय सन्दर्भहरूमा उहाँले चाहिँ पार्टीको निर्णयसँग बेमेल हुने खालका अभिव्यक्ति गर्नुभएको छ।
त्यसले गर्दा भीम रावलजीले गल्ती गर्नुभएको छ। तर आज पनि म के बताउन चाहन्छु भने यदि भीम रावलजीले आफूबाट भएका गल्ती कमजोरीहरू रियलाइज गरेर पार्टीकामा सक्रिय हुन चाहनुहुन्छ भनेदेखि हामी उहाँलाई स्वागत गर्छौँ। पार्टीका निर्णय मानेर, पार्टीको नीति र नेतृत्व मानेर पार्टीकामा जुट्नका निम्ति फर्किनुहोस्। हामीले अहिले पनि उहाँलाई यही कुरा भनिरहेका छौँ। उहाँले चाहिँ टिकट, मलाई टिकट चाहियो भनेर उहाँले यहाँको कमिटीसँग माग्नु पनि भएको थिएन, पार्टीको नेतृत्वसँग मलाई टिकट चाहियो भन्नु पनि भएको थिएन।
विष्णु प्रसाद पौडेल हुनुहुन्छ, उहाँहरूले हिजो त्यहाँ कार्यक्रम गर्नुभएछ। त्यो कार्यक्रममा कुनै पनि विवाद नगर्ने र पार्टीका नीति कार्यक्रम, अहिलेको राष्ट्रिय परिस्थिति जनताले जान्नुपर्ने, कार्यकर्ताले बुझ्नुपर्ने, पार्टीलाई बलियो बनाउनुको लागि गर्नुपर्ने कामहरूको बारेमा उल्लेख गर्ने भन्ने कुरा गरिएको थियो। र पार्टीको यो अहिलेको कार्यक्रमको निर्देशिकामा समेत पार्टीभित्र उत्पन्न अन्तर्विरोधहरूलाई समाधान गर्ने र पार्टीलाई एकताबद्ध बनाउने यसको उद्देश्य छ भनेर लेखेको मैले स्वयं पढेको थिएँ। अब म यही घचेडै मात्रै मागिराखौँ कि होइन, यो नघचेडा भनेर यसो जिउ चलाउँ के गरौँ भनेर म सोध्नेछु र त्यति बेला किन घचेडी माग्ने, उभिनुहोस् भन्यो भने म उभिएर नयाँ पाइला चाल्न पनि सक्छु।
दुई नेताका बीचमा देखेको विवाद समाधान गर्न एमाले चाहेको भए रावलसँग वार्ता गर्न अर्को नेतालाई जिम्मेवारी दिन सक्थ्यो, तर विष्णु पौडेललाई नै जिम्मेवारी दिनुले पनि अब रावललाई एमाले पार्टीमा नराख्ने करिब निश्चित भइसकेको देखिएको छ। एमाले रावलसँग वार्ता गर्न बनाएको कमिटीमा लेखराज भट्ट र कर्ण थापा छन्। दुवैजना रावलको कट्टर विरोधीका रूपमा रहेका नेताहरू हुन्। यसर्थ एमाले वार्ता गर्न कमिटी गठन गरेको भने पनि कारबाहीको प्रक्रिया सुरु गरेकै रूपमा बुझिएको छ। एमाले वार्ता गर्न कमिटी गठन गरेको विषयमा रावलले अहिलेसम्म धारणा सार्वजनिक भने गरिसकेका छैनन्, तर उनी एमालेमा नरहने करिब निश्चित भएको छ। तर रावल अब नेकपा एकीकृत समाजवादी प्रवेश गर्लान् वा अन्य कुनै दल खोल्लान्, त्यो हेर्न भने केही समय कुर्नै पर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले कांग्रेस छाडेपछि अहिले चौतर्फी चर्चा भइरहेको छ। सभापति शेरबहादुर देउवाको पेलान सहन नसकेर कांग्रेस छाडेको दावी गरेका वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपचुनावमा उम्मेद्वार बनेका छन्। उनले कांग्रेस छाड्दा कति असर पर्छ भन्ने बहसले अहिले राजनीति भने तरङ्गित भएको छ।
सुरुमा यो भनाइ हेर्नुहोस्।
मैले अब टिकटको आकांक्षी थिएँ, नपाएपछि मलाई नेकपा एमालेका अध्यक्षले नै अफर गर्नुभएको हो, यो कुरा म आज भन्न सक्छु।
चर्चित अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले यसै वर्षको कार्तिक महिनामा बोलेको वाक्य हो यो। वाग्लेले काङ्ग्रेसबाट चुनाव लड्न लबिङ गरेको भए पनि काङ्ग्रेसले टिकट नदिएपछि उनलाई एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत टिकटको प्रस्ताव गरेको स्वयं वाग्लेले खुलाएका थिए। उनले टिकट नपाउँदैमा पार्टी छाड्न नहुने समेत त्यसबेला बताएका थिए। टिकट नपाएकै झोकमा पार्टी छाड्नु परिपक्व नहुने उनको तर्क थियो।
मैले अब टिकटको आकांक्षी थिएँ, नपाएपछि मलाई नेकपा एमालेका अध्यक्षले नै अफर गर्नुभएको हो, यो कुरा म आज भन्न सक्छु। काठमाडौँ 7बाट चुनाव लड्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। त्यहाँ नेपाली कङ्ग्रेसको क्यान्डिडेट पनि छैन, नेकपा एमाले विथड्र गर्छ, तपाईँको 100%, 200% चाहिँ तपाईँ सांसद हुनुहुन्छ भन्ने त्यो offer was on the table.
तर अहिले भने उनै वाग्लेले सभापति शेरबहादुर देउवाबाट पेलानमा परेको भन्दै काङ्ग्रेस छाडेका छन्। उनले काङ्ग्रेस पार्टी छाड्ने घोषणा गरेपछि राजनीति तरङ्गित बनेको छ। वाग्ले जस्तो विद्वान व्यक्तिलाई काङ्ग्रेसले चिन्न नसकेको भन्दै आलोचना समेत भइरहेको छ। सभापति शेरबहादुर देउवाले गुटको मात्रै संरक्षण गरेर वाग्ले जस्ता राम्रा नेताहरूलाई अवसर नदिएको भन्दै सामाजिक सञ्जालमा वाग्लेका पक्षमा अभिव्यक्ति समेत सार्वजनिक हुन थालेको छ। अरू त अरू पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समेत वाग्ले जस्ता विज्ञहरू काङ्ग्रेस छाड्ने विषय सामान्य नभएको बताएका छन्। यता राजनैतिक विश्लेषकहरू भने वाग्ले जस्ता नेताले काङ्ग्रेस छाड्दा काङ्ग्रेसलाई घाटा हुने बताउँछन्।
कृष्णप्रसाद भट्टराई जानुभयो, पार्टीलाई केही भएन, होइन, गणेशमान जानुभयो, पार्टीलाई केही भएन भनेर बाबा त्यति निर्मम समीक्षा गर्नुहुन्छ। गणेशमान जानु, कृष्णप्रसाद भट्टराई जानु पार्टीको लागि ठुलो घाटा हो, ठुलो घायल बनाएको पार्टीलाई भनेर त्यो महसुस गर्नुपर्छ। अहिले आएर भट्टराई र गणेशमान गएको भनेर त्यति हल्का किसिमले प्रेजेन्टेसन गरेर त्यत्रो महान पुरुषको तुलना ल्याएर चाहिँ स्वर्णिम वाग्लेसँग गर्नुहुन्छ, यो त एकदमै हल्का हल्का विश्लेषण हो।
स्वयं वाग्लेले समेत काङ्ग्रेसको निरन्तर पेलानमा परेपछि काङ्ग्रेस छाडेको दावी गरेका छन्। उनले तनहुँबाट चुनाव लड्ने घोषणा समेत गरेका छन्।
लोकतन्त्रलाई विकृत बनाइरहेको राजनीतिमा पैसाको भूमिकामा पनि ठुलो प्रहार गर्नुपर्नेछ। विभिन्न कुशासनका कुराहरू, पैसा कहाँबाट आउँछन्, पैसाले राजनीतिलाई कस्तो खालको विकृत मलजल गरिरहेको छ भन्ने कुरा त्यहाँ गएर जोडिएको छ। यस मानेमा तपाईँ अन्य परम्परागत पार्टीहरू अथवा पुराना दलहरूमा टिकटको किनबेच हुने, अब हामीलाई अहिले यस पार्टीको टिकट पनि यहाँ चाहिँ दिने क्रममा छ होइन। यहाँ अब सभापतिज्यूको कुनै हस्तक्षेप भएन। हामी प्राइमरी प्रक्रियाबाट सम्बन्धित क्षेत्रका मेम्बर्सहरूले नै छानेर बकाइदा कहीँ कन्सेन्ससबाट कहीँ प्रतिस्पर्धाबाट चाहिँ छानिएर आयो।
वाग्लेले काङ्ग्रेसभित्र पेलानमा परेको भनेको भए पनि उनलाई राष्ट्रिय योजना आयोगको सदस्य हुँदै उपाध्यक्ष भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै बनाएका थिए। अर्कातर्फ काङ्ग्रेसको चुनावी घोषणा पत्र लेख्ने जिम्मेवारी समेत सभापति देउवाले वाग्लेलाई नै दिएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरू सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा पत्रकार सम्मेलन गरेर रासोपाले तनहुँ 1, चितवन 2 र बारा 2मा उपनिर्वाचनका लागि उम्मेद्वारहरू सार्वजनिक गरेको हो। रासोपाले तनहुँ 1मा डाक्टर स्वर्णिम वाग्ले, चितवन 2मा रवि लामिछाने र बारा 2मा रमेश खरेललाई उम्मेद्वार बनाएको छ।
आउँदो वैशाखमा हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारहरू सार्वजनिक गरेको छ। रासोपाका तर्फबाट चितवन 2मा सभापति रवि लामिछानेले नै चुनाव लड्ने भएका छन्। गत मङ्सिरमा सम्पन्न आम चुनावमा रविले यही क्षेत्रबाट चुनाव जितेका थिए। नागरिकता प्रकरणमा सर्वोच्च अदालतले दोषी ठहर गरेपछि रविको सांसद पद खारेज भएको थियो। अहिले सांसदविहीन रहेको यो क्षेत्रमा रविले पुनः चुनाव लड्ने भएका हुन्। यो क्षेत्रमा काङ्ग्रेसले चितवनका युवा नेता जित नारायण श्रेष्ठ र नेकपा एमाले रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाएको छ। त्रिपक्षीय रोचक भिडन्त हुने यो क्षेत्रमा रविले आफ्नो जित सुनिश्चित रहेको बताएका छन्।
तिनै प्रयासहरूलाई विफल पार्दै सफलताको शिखरमा पुग्ने हो। हामी त्यसै अभियानमा लागि परेका छौँ। मलाई विश्वास छ ती सबै प्रयासहरू हिजो पनि भएका थिए, भोलि पनि रहिरहन्छन्। हामी त्यसमा केही पनि गर्न सक्दैनौँ। हामी आम नागरिकसँग जोडिएर आफूले के गर्ने भन्ने कुरा जान्दछौँ, अर्कोले के गर्दछ हामी त्यतातिर त्यति छैनौँ। यद्यपि जोगिएर विचार गरेर जानुपर्ने हुन्छ। तपाईँले राख्नुभएको प्रश्नलाई सजग हुने एउटा सङ्केतका रूपमा लिएर हामी निर्वाचनमा अगाडि बढ्छौँ।
आम चुनाव जितेका काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि सांसदविहीन रहेको तनहुँ 2मा रासोपाले डाक्टर स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेस छोडेर रासोपा प्रवेश गरेका डाक्टर वाग्लेले काङ्ग्रेसका गोविन्द भट्टराई र एमालेका सर्वेन्द्र खनालसँग चुनाव लड्नेछन्। काङ्ग्रेसमा छँदा लाभको पदमा बसेका डाक्टर वाग्ले थप जिम्मेवारी नपाइएको भन्दै रासोपा प्रवेश गरेका हुन्। तनहुँमा उपचुनाव लड्नैकै लागि रासोपा प्रवेश गरेका उनले आफूले जित्नेमा आशावादी रहेको बताएका छन्।
रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभयो। उहाँ 14 वर्ष चाहिँ जेल बस्नुभएको लोकतन्त्र स्थापनाका लागि इत्यादि। तर अहिले जुन एकदमै ग्रेसफुल हिसाबले उहाँको एउटा लामो डिग्निफाइड करियरको चाहिँ अवतरण भयो राष्ट्रको सम्मानित पदमा, अब चाहिँ त्यो खालको कुरेर धैर्य गरेर लामो समय बसेर हैन यो सङ्घर्षका र यो जेल नेल गरेको भत्ता खाने खालको राजनीतिक प्याराडाइमबाट अब हामी डेलिभरीको प्याराडाइममा जानु पर्यो।
आम चुनावमा जनता समाजवादीबाट चुनाव जितेका राम सहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि बारा 2मा हुन लागेको उपनिर्वाचनमा रासोपाले रमेश खरेललाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा सत्ता गठबन्धनबाट जसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार हुने पक्का छ। जनमत पार्टीले शिवचन्द्र कुशवाहा र लोकतान्त्रिक समाजवादी पार्टीले राजेन्द्र महतोलाई उम्मेद्वार बनाएको छ। नेपाल सुशासन पार्टीको अध्यक्षका रूपमा आम चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1मा पराजित भएका खरेलले रासोपाको साधारण सदस्यका रूपमा बारा 2मा उपनिर्वाचन लड्ने भएका हुन्। उनले बारा 2का जनताले जिताएर आफूलाई संसद भवनसम्म पुर्याउनेमा ढुक्क रहेको बताएका छन्।
र अहिलेको अवस्थामा यस्तो विषम परिस्थितिमा सुशासन कायम गर्नको लागि सामान्य दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ हौसला प्रदान गर्नको लागि हामीले म मात्र होइन, सम्पूर्ण नेपालभित्रको नेपाल आमालाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिनुपर्ने अवस्था सिर्जना भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभाको चौथो ठूलो दल हो। रासोपाका 19 जना सांसदले संसदमा प्रतिनिधित्व गर्दछन्। उपनिर्वाचनबाट सिट संख्या बढाउने दाउमा रहेको रासोपाले जनताको व्हिप उपनिर्वाचनमा क्लिन स्वीप नारा बनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
फेरि मन्त्री बन्दिन भनेका नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा मन्त्री बनेपछि राजनीति वृत्तमा अनेक टिप्पणी भइरहेका छन्। पटक पटक मन्त्री भइसकेका खड्काले फेरि मन्त्री बन्दिन भनेर दिएको वचनको आफै उल्लङ्घन गरेको भन्दै आलोचना समेत भएको छ। तर खड्काले भने उपप्रधानमन्त्री पाएपछि सरकारमा सहभागी भएको बताएका छन्।
एउटा नेताले आफ्नो राजनीतिक जीवनकालमा कतिपटक मन्त्री बन्न पाउला? नेपालको सन्दर्भमा कुनै परिधि र सीमा छैन। अवसर पाए जतिपटक मन्त्री बने पनि कानुनले रोक लगाउँदैन। तर पटक पटक मन्त्री भइसकेका नेताले फेरि मन्त्री बन्दिन भनेर दिएको वचन तोड्दै पुनः मन्त्री हुन्छन् भने त्यो अचम्म नै हो। हो, अहिले यस्तै गरेका छन् कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले। पटक पटक मन्त्री बनेका खड्काले वाक्क हुँदै सार्वजनिक मञ्चबाटै 7 वर्ष अघि अब फेरि मन्त्री बन्दिन भनेका थिए। तर उनी नेपाली कांग्रेसको नेतृत्व गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधान एवं रक्षा मन्त्री बनेका छन्। फेरि मन्त्री बन्दिन भनेका खड्काले उपप्रधान सहित रक्षा मन्त्रालय पुगेपछि उनका आलोचकहरूले तीखो प्रतिक्रिया दिइरहेका छन्। तर खड्काले भने आफ्नो बचाउ गर्दै मन्त्री नहुने भने पनि यसअघि आफूले उपप्रधानमन्त्री हुँदैन भनेर कुनै पनि मञ्चमा नभनेको स्पष्टीकरण दिएका छन्।
र अहिले चाहिँ के छ, जुन सामाजिक सञ्जालमा आइरहेछ, मन्त्री खान्न भन्नुभयो, मन्त्री बन्दैन भन्नुभयो, तर अहिले त मन्त्री फेरि बन्नुभयो भनेर सामाजिक सञ्जालमा आइरहेछ। मैले उप प्रधानमन्त्री बन्दैन कहिले भने? मैले मन्त्री बन्दैन भने। अहिले पनि त्यो कुरा अगाडि यदि मन्त्री उप प्रधानमन्त्री बिनाको प्लेन मन्त्री भएको भए म हुन्थेँ। 20 वर्ष 7 वर्ष अगाडिको बिच अन्तरालमा मलाई मेरा पार्टीका आदरणीय नेताले विभिन्न चरणमा चाहिँ तिमी मन्त्री बन्नु भन्दा मैले त्यही कुरा भनेको थिएँ। त्यसैले अहिले म मन्त्री मात्रै बनिरहेको छैन, अहिले म मुलुकको उप प्रधानमन्त्री छु भन्ने कुरा मेरा शुभचिन्तकहरू, साथीहरू, सामाजिक सञ्जालमा मेरा बारेमा टिप्पणी गर्ने सबै मित्रहरूलाई तपाईँहरू मार्फत प्रश्न पार्न चाहन्छु।
उपसभापति खड्कासँगै कांग्रेसमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले समेत मन्त्री नहुने घोषणा गरेका थिए। आफ्ना उपसभापतिको आलोचना हुन थालेपछि कांग्रेसका नेताहरू पनि बचाउमा उत्रेका छन्।
आदरणीय नेता हाम्रो उपसभापति पूर्णबहादुर खड्काजीले त्यसो भने जस्तो मलाई त लाग्दैन, थाहा छैन मलाई, म चाहिँ त्यसो छैन। मैले उहाँले कि धेरै दौडसौड गर्नु हुँदैन, हामी सरसल्लाह गरेर उपयुक्त पात्र दिन्छौँ भन्ने सन्दर्भमा भन्नुभएको होला।
आफ्नो राजनीतिक जीवनकालमा पूर्णबहादुर खड्का पटक पटक मन्त्री बनेका छन्। उनले 7 वर्ष अघि सार्वजनिक कार्यक्रमबाटै मन्त्री नबन्ने घोषणा गरेका थिए। यसपटक पार्टी सरकारमा जाने भएपछि फेरि मन्त्री नबन्ने पूर्व घोषणा बिर्सिएर उनी मन्त्री बन्ने प्रयासमा लागेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवाका राजनीतिक कमान्डरको रूपमा चिनिने खड्काले विगतमा गृह, सूचना तथा सञ्चार, युवा, खेलकुद तथा संस्कृति, वातावरण, उद्योग र वाणिज्य मन्त्रीको जिम्मेवारी निभाइसकेका छन्। यसपटक पनि उनले सुरुमा गृह मन्त्रालयमा इच्छा देखाएका थिए। गृह माओवादीले नछोड्ने भएपछि उनले अर्थमा रुचि देखाए। अर्थ पनि नपाएपछि रक्षामा चित्त बुझाएका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। सरकारको दायित्व नागरिकका न्यूनतम आवश्यकता पूरा गरी राज्य हुनुको आभास दिलाउनु हो। यसैको आधारमा सफलता र असफलताको कसीमा सरकारलाई राख्ने गरिन्छ। फेरि सरकार गठनको 100 दिनलाई हनिमुन पिरियड भन्दै सरकारको आलोचना गरिँदैन। हालको प्रचण्ड नेतृत्वको सरकार गठन भएको 3 महिना पुगिसकेको छ भने 100 दिन पूरा गर्ने मिति नजिक छ। यसबीचमा जनअपेक्षा पूरा गर्नु त परको कुरा, सरकार पूर्ण समेत हुन सकेको छैन। 3 महिनाको अवधिमा 7 पटक विस्तार र पुनर्गठन हुँदै मन्त्रीमण्डल अझै अपूर्ण छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, सरकारसँग कस्तो अपेक्षा राख्नु भएको छ?
यो सरकारले त्यस्तो आमूल परिवर्तन गर्न सक्छ जस्तो लाग्दैन। उनको इन्ट्रेस्ट रहेछ, प्रचण्डको इन्ट्रेस्ट त हुन सक्छ, किन भन्दा 10 वर्ष जनयुद्धबाट आएको एउटा कमान्डरको इच्छा त होला, तर जो जो त्यहाँ जोडिएका छन् नि यो चाहिँ अहिलेको गभर्मेन्टमा, तिनको चाहिँ न त्यो सिद्धान्त मिल्छ न केही होइन। त्यसले गर्दाखेरि त्यति भरलाग्दो र आशा लाग्दो चाहिँ सङ्केत खासै नआउला जस्तो लाग्छ।
समग्रमा भन्नुपर्दाखेरि जनताले अपेक्षा गरेको र अनुभूति गर्न सक्ने समृद्ध नेपाल, सुखी नेपाली अथवा सम्पन्न नेपाल, यो प्राकृतिक स्रोत र साधनहरूलाई समुचित रूपमा प्रयोग गरेर देशको विकास गर्लान् यी साथीहरूले भन्ने खालको कुरा बिल्कुल पनि मेरो ठम्याइ छैन र मैले सुनेसम्मका साथीहरूबाट त्यो ठम्याइ चाहिँ बिल्कुल छैन। ल।
सरकारले अब हामी जनताहरू कसरी बसिरहेछौँ, यहाँ कुन तरिकाले बसिरहेछौँ, त्यो सरकारलाई अलिकति ध्यान छैन। अनि अर्को कुरा के छ भने सरकार अब जहिले पनि कुर्सीको लागि मरिरहेछ, जहिले पनि चाहिँ त्यो मन्त्रीमण्डलै गठनमा बस्नुभएछ, जनतालाई केही हेरविचार छैन।
अहिले आएको नयाँ सरकारले हाम्रो अब देश र जनतालाई राम्रो गरिदियोस्, हामीलाई सुशासन राम्रो होस्। अहिले अब तपाईँको भनौँ न ब्याङ्कले लोनहरू दिएको छैन, जनता तनावमा छ, दुःख पाइरहेछ जनताले। भनौँ न अब हामी चाहिँ अब गाडी चलाएर बस्छौँ, तपाईँको अब टिपहरू छैन, राम्रोसँग चल्न सकेको छैन भने जस्तै तपाईँको भनौँ न किस्ता तिर्न सकेको छैन कति मान्छेहरूले। दुःख, धेरै दुःख पाइले, धेरै तपाईँको समस्या छ सबै भनौँ न व्यवसायदेखि लिएर हामी अब ठुलो व्यवसायदेखि सानो व्यवसाय सबैलाई दुःख छ, एकदम तनाव छ अहिले। किनकि जनता अब मर्न र जिउन र मर्नुबाट अहिले दोसाँधमा बसिरहेको छ जनताहरू। किनकि सरकारले अब नयाँ सरकारले अब भनौँ ब्याङ्कको लोनहरू खोलिदियोस् होइन, ब्याङ्क अब ऋणहरू दियोस्, राम्रो होस्।
यही नेपालमै यसो सानो ठुलो जे जस्तो हुन्छ रोजगार दियोस् भन्ने चाहिँ मेरो त्यही हो चाहना। कोही पनि विदेशी नपरोस्।
पढेलेखेका युवाहरू बाहिर जान, विदेश जान नपरोस्, नयाँ सरकारसँग अपेक्षा भनेको त्यही हो होइन। आफ्नो पढाइ अनुसारको, आफ्नो अनुसारको भयो भनेदेखि चेलीबेटीहरू यस्तो बिजोग भइरहेको छ, यस्तो छ, सानोतिनो नेपालमै रोजगारीको अवसरहरू केही भयो भने सबभन्दा राम्रो त्यही।
नेपालमा पदयात्रीलाई सुरक्षित बनाउन पदयात्री सूचना व्यवस्थापन प्रणाली ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम सुरुवात भएको छ। शनिबार नेपाल पर्यटन बोर्डमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पदयात्री सूचना व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुभएको हो। नेपालमा पदयात्रालाई सुरक्षित बनाउन पदयात्रीको सेवा, सुविधा र सुरक्षालाई प्रत्याभूत गर्न र पदयात्रामा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न पदयात्री सूचना व्यवस्थापन प्रणाली सुरु गरिएको हो। कार्यक्रममा मन्त्री किराँतीले यो व्यवस्थाले नेपालको पर्यटन क्षेत्रलाई सुरक्षित बनाउन उल्लेख्य भूमिका खेल्ने बताउनुभयो।
हाम्रो देशको आर्थिक विकासमा पर्यटनको क्षेत्रबाट धेरै ठुलो योगदान हामीले पुर्याउनु छ र हाम्रै पालामा पर्यटनमा ठुलो एउटा डिपार्चर पनि हामीले ल्याउनु छ। त्यसैको सन्दर्भमा हाम्रो पर्यटन बोर्डले जे यो काम टाइम्स कार्डको बारेमा गर्नुभएको छ, त्यो प्रवृत्तिको क्षेत्रमा र पर्यटनको क्षेत्रमा हामी एक पाइला अगाडि नै हामी बढेका छौँ।
यस्तै नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक धनञ्जय रेग्मीले आजबाट नेपाल पर्यटन बोर्डले ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमलाई लिएर नयाँ नियम जारी गरेको बताउनुभयो। उहाँले कोही पनि व्यक्तिले नेपालमा आजसम्म आफूले चाहेका ठाउँमा टिम लिएर जान सक्ने व्यवस्था रहे पनि अबबाट भने अनिवार्य रूपमा पथ प्रदर्शक लैजानै पर्ने व्यवस्था लागू गरेको बताउनुभयो।
ट्र्याकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमलाई लिएर एउटा नयाँ रुल लिएर आएको छ। आजसम्म एफआइटी ट्र्याकर्सहरू इन्डिभिजुअली आफूले चाहेको ठाउँमा टिम्स कार्ड लिएर जान सक्थे, तर उनीहरूले अनिवार्य रूपमा गाइडहरू लानुपर्ने व्यवस्था थिएन। तर लामो समयदेखि नेपालमा बारम्बार प्रत्येक वर्ष प्रत्येक सिजनमा एफआइटीहरू हराउने, एफआइटीहरूसँग कुनै खालका दुर्घटना हुने, उनीहरूको समयमा उद्धार नहुने र धेरैले मृत्युवरण गर्न परेको अवस्था रहेको थियो। र।
त्यस्तै ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालका अध्यक्ष नीलहरि बास्तोलाले यस व्यवस्थालाई कार्यान्वयनको पक्षमा लैजान संस्था प्रतिबद्ध भएर लाग्ने बताउनुभयो। यो मापदण्ड आजबाट नै लागू हुनेछ। पदयात्री एवं पथ प्रदर्शक वा सहयोगीको सुरक्षालाई प्रत्याभूत गर्न पदयात्रामा जाने पदयात्रीका लागि सम्बन्धित कम्पनीले टिप्स अनुमति पत्र लिनुपर्नेछ। अध्यागमन विभागबाट अनुमति पत्र लिई नेपाल सरकारले तोकेका निषेधित क्षेत्रमा जाने पर्यटकको लागि टिप्स अनुमति पत्र अनिवार्य नहुने बताइएको छ। आंशिक रूपमा सञ्चालन हुँदै आएको रसुवागढी नाका आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। रसुवाको रसुवागढी नाका दुईतर्फी सञ्चालनमा आएको हो। नाका पूर्ण रूपमा खुलेसँगै व्यापारी, व्यवसायी तथा सरकारवाला उत्साहित भएका छन्। आज 25 देखि 30 कन्टेनर सामान पैठारी हुने अनुमान छ। केरुङ जान सीमा पास नवीकरण तथा नयाँ बनाउन आज शनिबार पनि अध्यागमन कार्यालय खुल्ला गरिएको छ। 2076 साल माघदेखि रसुवागढी नाका भएर चीनबाट हुने आयात निर्यात प्रभावित बनेको थियो। 77 साल असारमा सामान आयात गर्न थालिएको थियो, तर निर्यात हुन भने सकेको थिएन। निर्यात गएको पुसदेखि सुरु भएको थियो। गएको बुधबार लासामा नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको पहिलो बैठकमा तत्काल रसुवागढी केरुङ र वैशाख तेस्रो हप्तादेखि तातोपानी झाङगुम नाकामा आवतजावत नियमित गर्ने सहमति भएको थियो। कोरोना महामारीका कारण 3 वर्ष ठप्प भएको तातोपानी नाकामा अर्को महिना 18 गतेदेखि दुईतर्फी व्यापार र आवागमन नियमित हुनेछ। अब इन्टरनेसनल न्युज। एकजना पोर्न स्टारसँगको सम्बन्धका कारण विवादमा परेका अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अदालतमा आत्मसमर्पण गर्ने सम्भावना बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनले आगामी हप्ता न्युयोर्क स्थित फौजदारी अदालतमा आत्मसमर्पण गर्ने सम्भावना रहेको बीबीसीले जनाएको छ।
एकजना पोर्न स्टारसँगको सम्बन्धका कारण विवादमा परेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अदालतमा आत्मसमर्पण गर्ने सम्भावना बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले आगामी हप्ता न्युयोर्क स्थित फौजदारी अदालतमा आत्मसमर्पण गर्ने सम्भावना रहेको बीबीसीले जनाएको छ। फ्लोरिडामा बस्दै आएका 76 वर्षीय ट्रम्प अदालतको पहिलो सुनवाईमा आफै उपस्थित हुँदा उनको सुरक्षाको जिम्मा अमेरिकाको सिक्रेट सर्भिसलाई दिइएको छ। ट्रम्पले पोर्न स्टार स्टर्मी डेनियल्सलाई गोप्य रूपमा रकम दिने गरेको समाचार सन् 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनको केही दिन अघि सार्वजनिक भएको थियो। राष्ट्रपति चुनावको नतिजा रोक्न ट्रम्पका समर्थकहरूले संसद भवनमा हुलदङ्गा र तोडफोड गरेको घटनामा पनि ट्रम्प मुछिएका थिए। एक जुरीले यी घटनाहरूमा ट्रम्प दोषी रहेको भन्दै उनीमाथि फौजदारी अभियोग लगाउन मिल्ने सिफारिस सरकारलाई दिएको थियो। सन् 2018मा वाल स्ट्रिट जर्नलमा प्रकाशित एक लेखमा राष्ट्रपति ट्रम्पका तत्कालीन वकिल माइकल कोहेनले अक्टोबर 2016मा पोर्न स्टार स्टोर्मी डेनियल्सलाई $130,000 दिएको उल्लेख गरेको थियो। ट्रम्पले आफू बीचको सम्बन्धबारे सार्वजनिक नगरिदिन आग्रह गर्दै सो रकम दिएको लेखमा दावी गरिएको थियो। कानुनी रूपमा यो भुक्तानी अवैध भएको पत्ता लागेपछि ट्रम्प विवादमा तानिएका थिए। उनीमाथि यो घटनाको प्रमाण लुकाउन कागजी दस्तावेज हेरफेर गरेको आरोप समेत लागेको छ। करिब 2 वर्ष अघि अमेरिकी संसद रहेको क्यापिटल हिलमा भएको हिंसाको विषयमा छानबिन गरेको एक समितिले देशद्रोहका निम्ति उक्साएको, अमेरिकालाई घात गर्ने षड्यन्त्र गरेको, झुटो वक्तव्य बनाउने षड्यन्त्र गरेको र औपचारिक प्रक्रियामा अवरोध पुर्याएको विषयमा फौजदारी अभियोग लगाउन सिफारिस गरेको हो। यससँगै डोनाल्ड ट्रम्प फौजदारी अभियोग लागेका अमेरिकाको पहिलो राष्ट्रपति बनेका छन्। यसबाहेक ट्रम्पले थप 3 मुद्दा पनि खेपेका थिए। उनको कम्पनी विरुद्ध जालसाजीको मुद्दा परेको थियो। त्यसमा न्युयोर्क सहरको महान्यायाधिवक्ता कार्यालयले फौजदारी कानुन आकर्षित हुने वा नहुने भन्नेमा अनुसन्धान गरेपछि म्यानहटनले सार्वजनिक मुद्दा सम्बन्धी कानुन आकर्षित हुने गरी मुद्दा अघि बढाएको थियो। आगामी राष्ट्रपतीय निर्वाचनमा उम्मेदवारी दिने ट्रम्पको योजना छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा सबै किसिमको वातावरण भएको भन्दै नेपाललाई विश्वकै स्पोर्ट्स हबको रूपमा विकास गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको खेलकुद पूर्वाधार नीति संवाद 2079लाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नीतिगत रूपले पूर्वाधारको विकास गर्न सके नेपाल अन्तर्राष्ट्रिय स्तरमै खेलकुद हब बन्न सक्ने बताउनुभयो। सम्बोधनको क्रममा प्रधानमन्त्री दाहालले नेपाललाई हिमालमा खेलिने खेलदेखि पहाड तराईसम्मका खेलका लागि उपयुक्त वातावरण भएको भन्दै पूर्वाधार निर्माण गरेमा नेपाल संसारकै निम्ति उत्कृष्ट खेलको हब हुन सक्ने बताउनुभयो।
केन्द्रित गर्न सकियो र नीतिगत रूपले एउटा स्पष्टता ल्याउन सकियो भने नेपाल अन्तर्राष्ट्रिय जगतकै निम्ति एउटा खेलको हब हुन सक्छ।
यहाँ हिमालमा खेलिने खेलदेखि पहाड तराई सबैतिर चाहिँ हामीले संरचना निर्माण गर्न सक्ने हो र भौतिक पूर्वाधार हुने हो भने यो संसारकै निम्ति एउटा उत्कृष्ट खेलको हब हुन सक्ने ठाउँ हो भन्ने मेरो बुझाइ छ।
यस्तै प्रधानमन्त्री दाहालले कार्यक्रमबाट आएको सुझावलाई अध्ययन गर्दै नीति, कार्यक्रम र बजेटमा खेलकुद क्षेत्रको विकासका लागि आवश्यक व्यवस्था गर्ने विश्वास दिलाउनुभयो। पछिल्लो समय नेपालले खेलकुद प्राप्त गरेको सफलताले खेल क्षेत्रमा फड्को मारेको भन्दै दाहालले खेलाडी उत्पादन, पूर्वाधार विकास र खेलाडीहरूको वृद्धि विकासमा ध्यान दिन नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग हुने प्रतिबद्धता समेत जनाउनुभयो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, बागमती प्रदेशका खेलकुद मन्त्री कुमारी मोक्तान, कोशी प्रदेशका खेलकुद मन्त्री बुद्धि कुमार राज भण्डारी, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य लगायतले पूर्वाधार विकासमा तीन तहका सरकारको स्पष्ट नीति र सहकार्य हुनुपर्नेमा जोड दिएका थिए। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA को आयोजनामा हुने 17औं संस्करणको NNIPA sports अवार्डको सम्पूर्ण तयारी पूरा भएको छ। शनिबार नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले पत्रकार सम्मेलनको आयोजना गर्दै अवार्ड कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। संघका महासचिव शिवसुन्दर गुथेले अवार्डको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। अवार्डमा ओलम्पिक कमिटिबाट आधिकारिकता प्राप्त 27 खेलका उत्कृष्ट खेलाडीलाई जनही 10,000ले सम्मान गरिने भएको छ। त्यसैगरी उत्कृष्ट खेलाडीमध्ये एक पुरुष र एक महिलालाई सर्वोत्कृष्ट खेलाडी स्वरूप सम्मानपत्र तथा नगद 1 लाखले सम्मान गर्ने आयोजकले जनाएको छ। एक पुरुष तथा एक महिला प्रतिभाशाली खेलाडी सम्मान तथा एक पुरुष र एक महिलालाई उदयमान खेलाडी सम्मान प्रदान गरिनेछ। यस विधाका विजेताले जनही 50,000 प्राप्त गर्नेछन्। एकजना पाका खेलकर्मीलाई 35,000 बराबरको गजराज आदर्श खेल व्यक्तित्व अवार्ड प्रदान गरिनेछ। एक खेल पत्रकारलाई NNIPA खेल पत्रकारिता पुरस्कार प्रदान गरिने समेत आयोजकले जानकारी दिएको छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकार र मिटरब्याज पीडितबीच उच्च स्तरीय आयोग गठन गर्ने लगायतका 5 बुँदे सहमति, आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता। चितवन 2मा नेउपाने र तनहुँ 1मा खनाललाई उपनिर्वाचनमा उम्मेद्वार बनाउने नेकपा एमालेको निर्णय, बारा 2 को उम्मेद्वारको टुङ्गो लाग्न बाँकी। वैशाख 10मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार सार्वजनिक, लामिछाने ढुक्क, खरेल र वाग्ले आशावादी। सरकारले तोकेका पर्यटकीय गन्तव्यमा एक्लै घुम्न जान नपाइने व्यवस्था लागू, पथ प्रदर्शक अनिवार्य, पर्यटकीय सुरक्षा बढ्ने विश्वास। र नेपाललाई विश्वकै स्पोर्ट्स हबका रूपमा विकास गर्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाई, खेलाडी र खेल क्षेत्रको विकासमा ध्यान दिने प्रतिबद्धता।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।